सबभन्दा पहिला त रक्सी र सुकुटी खानुपर्छ।
सुकुटी बनायो कि भनेर हरहरै बस्छ।
विदेश लाने 3000।
3000।
एकदम स्पेसल भनेको यही सुप हो यहाँको, मोमो र सुप
मोमो मिठो हुन्छ यहाँको, भेज सबै आइटम भेज।
है।
घरमा दिँदैनन्, आएर लुकी लुकी खाने।
हेलो एभ्रिवान, नमस्ते, it's me Kumar and welcome to my channel Beautiful Gorkha. र आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँ भिजिट गराउँदैछु, हेर्दाखेरि एकदम सामान्य देखिने तर त्यहाँको भित्री परिकारहरूले 100% सन्तुष्ट बनाउने यस्तो ठाउँहरू भिजिट गराउँदैछु। यस्तो ठाउँको खाजाको परिकारको एकदम पुरानो र अथेन्टिक चिजहरूको रिभ्यू गराउँदैछु र देखाउँदैछु। तपाईँहरू मसँगै जोडिनु होला र मसँगै रहनु होला। फाइनली अब हामी चाहिँ सबैभन्दा गोर्खाको पुरानो मोमो पसल आइसकेका छौँ। अब हामी म र प्रवीण सर र साथमा अजित सर पनि क्यामेराम्यान गर्दै हुनुहुन्छ। ल सर, अब हामी इन्टर गरौँ। आन्टी नमस्ते,
नमस्ते,
नाम भनिदिनुहोस् न।
मेरो नामै छैन। मेरो नाम कृष्णमाया हो। दिदीले भन्नुहोस् अब। फेरि यहाँ पाउने चिजहरू सबै खानुपर्छ है त। फेरि
हुन्छ, हामी खाना त सबै खान्छौँ, अहिलेको लागि चाहिँ
सबभन्दा पहिला त रक्सी र सुकुटी खानुपर्छ।
हुन्छ। त्यो अब अहिले चाहिँ हामी मोमोमा सुरु गर्छौँ।
यहाँको
म
यहाँ सुनेको चाहिँ यहाँ सबभन्दा फेमस चाहिँ मोमो छ भन्नुभएको छ। सबैभन्दा पुरानो यहाँ गोर्खा बजारमा आएको पुरानो मोमो र सुरुमा पनि थोरै पैसामा सुरु भएको भनेर हामी चाहिँ त्यसरी सुरु गर्न आएको। तपाईँहरू आएको चाहिँ कति भयो यहाँ?
हामी आएको 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष भयो है। ए मोमो र चाउमिन बाहेक अघि भन्नुभएको थियो नि, त्योभन्दा अरू आइटम नि के के पाउँदैछ सर र भन्दैन हामीलाई।
अरू सुकुटी, बङ्गुर, कुखुरा मासु, कुखुराको कलेजो पाङ्राहरू त्यति हो पाउने।
सुकुटी। ए अच्छा, हुन्छ। हामीले सुने चाहिँ मोमो चाहिँ एकदम फेमस भइहाल्यो, त्यही भएर हामी मोमोकै रिभ्यू गर्न आएको हो एकदम मेन। आज एकदम जाडो महिनामा चाहिँ सुपसँग मोमो एकदम फेमस छ। तपाईँहरू पनि
मोमोसँग सुप कि सुपसँग मोमो?
सुपसँग मोमो नि हुन्छ सर, होइन?
एउटै हो कि
एउटै हो नि सर। सुपसँग मोमो भने पनि हुन्छ, मोमोसँग सुप भने पनि हुन्छ। कि चाउमिन बनाउँदै हुनुहुन्छ अझै सर, यहाँ मोमो कुट्दै हुनुहुन्छ। Praveen sir buff chicken buff chowmein कुट्दै हुनुहुन्छ, चाउमिन बनाउँदै हुनुहुन्छ। मोमो निकाल्दै हुनुहुन्छ। दिदीको नि भिडियो बनाएँ मैले।
एकैछिन है, म यो पुऱ्याएर आउँछु।
ए हुन्छ, हस् हस्। ल दिदी चाहिँ सुप निकाल्दै हुनुहुन्छ यति बेला। यो यहाँको एकदम स्पेसल भनेको यही सुप हो यहाँको, मोमो र सुप। वाउ, ल मासुबाट सुरु हो। ल ल सर, म एउटा मोमो हानिदिन्छु। म अजित सरबाट, अजित सर ट्राई हान्दै हुनुहुन्छ
सुप हान्नु तपाईँ।
यहाँको मोमो खाने स्टाइल यस्तो छ, तपाईँले जान्नु भएको छ जति पनि यस्तो गर्ने हो, सुपमा डुबाएर यस्तै गर्ने, तात्छ अनि यस्तोलाई।
हो? हजुर। ल ट्राई हजुर, सुप खानु नि त हामी भन्दैनौँ कहिले नि। मोमोमा हुनुपर्ने त्यो एकदम जुन फ्लेभर छ नि सर, यहाँ मात्रै छ, अन्त खासै यस्तो फ्लेभर पाइँदैन।
चाउमिन एकदम स्पेसल छ, एकदम लोकल स्वादमा चिकन चाउमिनको मजा लिनलाई यहाँ आउन सक्नुहुन्छ। बफ चिकन दुइटै एकदम कम प्राइसमा मिठो खानेकुरा खान पाइन्छ है।
सुप चाहिँ यहाँको चाहिँ एकदम जाडो महिनाको लागि एकदम स्पेसल हो यो सुप चाहिँ। अब हामी चाहिँ गर्मीमा पनि खाइ नसकौँ भनेको एकदम यो सुप देखेपछि बसिसकेन, त्यही भएर सुप पनि गर्मी भए पनि सुप खानु पऱ्यो हामीले चाहिँ। स्पेसली यो यहाँको सुप र मोमो। सुन्नु, यहाँ कहिले कहिले खोल्छ यहाँको यो होटल चाहिँ? भनेको शनिबार खोल्छ खुल्दैन, कुन कुन दिन खोल्छ होला? ए हजुर, दिदीलाई पनि हाम्रो दिदीलाई झन् सानोदेखि चिनेको हामीले, अहिले त झन् बिहे नै गर्नु भइसक्यो त। त्यसलाई हामीले त अलि देख्यो हो। फाइनली हामीले यहाँको एकदम सबैभन्दा ओल्डेस्ट मोमो हाउसको मोमो पनि खाइयो। अनि लोकेसन चाहिँ कहाँ हो भने गोर्खा बजारको बस पार्कको एकदम अगाडि देख्न सक्छौँ हामी। यहाँ नजिकै सामसुङ A1 मोबाइल पसल पनि छ।
स्यामसुन्दरको शालिग नजिकै।
अनि यहाँ बस पार्क मोबाइल पसल छ, घले मोमो सेन्टर बस पार्क गोर्खा। ल अब चाहिँ हामी यो बिपी चोकबाट चाहिँ भित्र जाँदैछौँ। एकदम फेमस हाम्रो आन्टीको सुकुटी, बब्बाल सुकुटी पाउने ठाउँमा जाँदैछौँ। अब हामी चाहिँ अब यहाँबाट पुरै लोकेसन देखाइदिँदै जान्छौँ हामी तपाईँलाई। यहाँ चाहिँ यति धेरै मान्छे खाने प्याक हुन्छ भने एकदम लोकल टाइपको सुकुटी बनाउनुहुन्छ, गाउँघरमा जस्तो स्वाद पाउँछौँ त्यस्तै खाले सुकुटी खान जाँदैछौँ। अब हामी जाने ठाउँ चाहिँ गोर्खा बजार बस पार्कदेखि पश्चिमकाली जाने बाटो 300 मिटरमा पर्छ यो हामी एक्ज्याक्ट जाने ठाउँ चाहिँ। सुकुटी खान जाँदैछौँ। तपाईँहरूलाई पनि सुकुटीहरू चाहिन्छ भने चाहिँ यहाँ आउनु होला, एकदम राम्रो फेमस ताजा सुकुटी खुवाउनुहुन्छ। ल अब चाहिँ हामी आइपुग्यौँ, यहीँ अगाडि चाहिँ एक्ज्याक्ट तपाईँहरू आउनु सक्नुहुन्छ। अहिले देखाएँ यहीँ राख्नु सर बाइक है। यति बेला चाहिँ फाइनली हामीले खोजेको रोजेको एकदम लोकल सुकुटी अब आइसकेको छ। यहाँ अब यस्तो बोर्डहरू चाहिँ छैन किनभने यो एकदम लोकल टाइपको हो। यहाँ नजिकै Gurung motor driving training centre रहेको छ। हामीसँग प्रवीण सर नै हुनुहुन्छ आज हाम्रो सपोर्ट गर्नको लागि। उहाँले सुकुटीमा जोइन नगरे पनि हाम्रो सपोर्ट लागि भनेर हिँडिरहनु भएको छ। अजय सर हुनुहुन्छ आज हामी, होइन सर? एकदम राम्रो लोकल टेस्ट बराम दिदीकोमा जाँदैछौँ।
बराम दिदी।
अब लाज हुन्छ होला नि, म त बेसी शर्म लाग्छ। मेरो नाम मेनुका बराल।
तपाईँको घर पनि यतै हो है?
यतै हो।
ए अनि यहाँ यो जुन होटल गर्नुभएको छ नि, यो गरेर बस्नुभएको चाहिँ कति भयो तपाईँले?
22 वर्ष।
22 वर्ष भइसक्यो है?
22 वर्ष।
ए ल, यहाँ चाहिँ हाम्रो धेरै पुरानो आन्टी हुनुहुँदो रहेछ। हामीले खोजेको जस्तै होइन सर? खोजेको जस्तै भयो अरे। यहाँ सुकुटी चाहिँ एकदम फेमस हो हाम्रो बजारमा, सबैले ताजा सुकुटी खाने राम्रो खाने भनेर यहाँ आउनुहुन्छ। सुकुटीभन्दा बाहेक अरू के के पाउँछ त्यो पनि तपाईँले हामीलाई थोरै भनिदिनु।
सुकुटीभन्दा बाहेक मुरमुरको मासु, लोकल कुखुराको मासु,
त्यो चाहिँ खाने चिज भयो। अब पिउनेतिर नि यसो जानकारी दिनुभयो भने चाहिँ सजिलो हुन्छ।
पिउनेतिर लोकल रक्सी, अब यस्तै बियरहरू।
अझै मान्छे त लगभग यहाँ हामीले जहिले पनि देखिरहेको हुन्छ, एकदम बिजी हुनुहुन्छ यहाँ चाहिँ तपाईँ।
बिजी नै हो।
ए कहिले कहिले खोल्छ तपाईँको यहाँ त्यो पनि भन्नु न। बन्द चाहिँ हुँदैन शनिबारहरू?
अह, शनिबार नै हुँदैन, काम परेर काम बिर्सेर कतै गयो भने मात्रै हो।
ए अब यसको तपाईँले प्राइस पनि भनिदिनु भयो भने अझ राम्रो हुन्छ हामीलाई। यसको कति कति पर्छ भन्यो भने सुकुटी हो।
सुकुटी 300 नै हो प्लेटको, एउटा विदेश पठाउने खाने 3000 हो।
हजुर। ए विदेश पठाउने भन्ने चाहिँ कस्तो भयो त्यो पनि यसो।
सुकेको के मजाले सुकेको, अनि एउटा 1800 रुपियाँ किलो, यो घरमा लगेर खाने चाहिँ
ए घरमा लाने पनि 1800, विदेश लाने 3000।
3000।
कस्तो आन्टी हर हर बाख्ना आयो बाहिरसम्म भनेपछि तपाईँको त यहाँ बनाउनु भयो भने त बसहरूदेखि मान्छे आउँछ जस्तो लाग्यो मलाई। कति मिठो बाख्ना होइन सर? यति मिठो मिठो बाख्ना निकालिदिनु भयो। अब बाटोमा हिँड्ने मान्छे पनि पक्कै पनि यहाँ एकचोटि खाएरै जान्छ जस्तो लाग्छ हामीलाई।
पस्छ के सुकुटी बनायो कि भनेर हरहरै पस्छ।
हो नि, कस्तो मिठो। ओहो हेर्नु त, अर्ग्यानिक राँगोको राँगो, हजुर प्योर लोकल राँगोको।
लोकल रागो है।
तपाईँको एकचोटि आउने मान्छे त लगभग दोहोऱ्याएर नआएको त कोही पनि छैन होला।
छैन त।
हामी पनि खासै धेरै अझै सर त्यो पहिलेदेखि आउनुहुन्थ्यो, हामी पनि यहाँ आउँथ्यौँ। त्यो एकचोटि आएपछि हामी आउन थालेको। अहिले लगभग हामी बाटो हिँड्दा पनि सरले कहिले प्याक गरेर डाँडातिर पनि लानुहुन्छ, स्कुलतिर पनि लानुहुन्छ। अनि यस्तो समय पनि भएको छ कि हाम्रो सुकुटी नखाने साथीहरूलाई पनि कहिलेकाहीँ म खान्छु भनेर खानु भएको छ यो स्वादले गर्दा है सर।
हजुर सर।
अब भटास अचार र चिउरा पनि पाउँछौँ हामी। अब हामी लगाएर यसलाई खाँदैछौँ। यस ल वाउ, यहाँ चाहिँ लोकल भ्यू हेर्दै लोकल सुकुटी खानुको मजा नै छुट्टै छ। सुकुटी अनि यो चिउरा, यो भटमास पिरो पिरो चट्ट पऱ्यो, दामी छ। यसको लागि चाहिँ हामी आन्टीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल अझ सर पनि हुनुहुन्छ। सर तपाईँलाई कस्तो लाग्यो?
धेरै मिठो छ सर। यहाँ म लगभग 2-3 वर्ष भयो यहाँ आएर रेगुलर यहाँ खाने, घरमा दिँदैनन्, आएर लुकी लुकी खाने गर्दछु।
हजुर
त्यही नै हो सर, यहाँ आएर महिनामा 2-3 फेर आइरहेको हुन्छु सर म।
एकदम यो चाहिँ चिजै अर्कै छ यो चाहिँ खाएनौँ खाएनौँ जस्तो छ नि है।
अर्ग्यानिक छ।
ल के हो भने यो बनाएर मात्रै खाने व्यवस्था होइन, बाहिर लग्ने विदेशमा पठाउने सबैको व्यवस्था रहेछ यहाँ चाहिँ। एकदम प्योर अर्ग्यानिक हो, घरमा लगेर आफ्नै स्टाइलमा बनाएर खान सक्नुहुन्छ तपाईँहरूले। जब आफ्नो कोही हुनुहुन्छ विदेशमा सुकुटीहरू बनाउन चाहनुहुन्छ, घरमा तयार भएको छैन, बाहिर पठाउन चाहनुहुन्छ भने चाहिँ एकदम व्यवस्था छ। त्यसको लागि पनि तपाईँले सम्पर्क हामी तल नम्बर डिस्क्रिप्सनमा राखिदिन्छौँ। तपाईँले चाहिँ हामीलाई एकदम धेरै मिठो अर्ग्यानिक सुकुटी खुवाउनु भयो, पहिला पनि खाइरहेको अहिले पनि खुवाउनु भयो।
अब तपाईँहरू जस्तो मान्छे आयो भने अब मिठो मिठो अर्ग्यानिक सुकुटी बनाएर खुवाउँछु नि। अब त के नै छ र मसित।
हस्, होइन हामी त अब धेरै नै आइसक्यौँ, फेरि आउँछौँ। तपाईँले भिडियो बनाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अब हामीसहित हामी साथीहरू पनि ल्याउँछौँ।
हुन्छ हुन्छ
अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रशान्तजी, तपाईँहरूको सन्तुष्टि नै हाम्रो व्यवसायको धर्म हो भनेर भन्नु।
सर त कडा हुनुहुन्छ। हस् होइन पर्दैन केही भन्नु पर्दैन त्यस्तो।
हुन्छ हुन्छ।
हस् हामी अब आइरहन्छ, पहिला नै आइरहन्छ। हुन्छ हस् धन्यवाद है। हस् अहिले चाहिँ हामी हाम्रो एकदम फेमस गोर्खाली फेमस खाजा समोसा जेरी चाहिँ एकदम फेमस ठाउँमा आइरहेछौँ। र हामीसँग चाहिँ आज हाम्रो एकदम फेमस पर्सन हुनुहुन्छ गोर्खाको गुरुदेव।
हजुर
तपाईँ एकदम पुरानो नाम नै त्यही हो कि अर्को?
ना ना, यो त भगवानको नाम हो। मेरो नाम गङ्गा गुप्ता नाम हो। अझै भगवानको नामले पसल चल्दैछ। चटपट बेचेको थियो, चटपट बेचेर आफ्नो काम सिक्यो। गोर्खामा बसेर होटलमा काम सिक्यो, होटलमा काम सिकेर आफ्नो पसल थाप्यो। जेरी पुरी बनाउन सिक्यो, सिकेपछि आफ्नो पसल थाप्यो।
पहिल्यैदेखि यहीँ हुनुहुन्छ भनेको पसल चाहिँ यहीँ छ।
ना पसल पहिलादेखि थिएन। पहिला चौतरामा चप्पल बेच्नु थियो पहिला। चटपट चौतरामा पहिला चटपट बेच्यो, काम सिक्यो मिठाई पसलमा, तब उसको पछि आफ्नो बनाउनु थाल्यो।
यहाँ कति सालतिर आउनुभएको एक्ज्याक्ट डेट भनिदिनु नि।
अब यो पसल कमसेकम 5, 6, 7 वर्ष भयो होला।
होइन अहिले गोर्खामा एकदम फेमस समोसा पसल, ताजा समोसा पसल कहाँ भन्दा मान्छे सिधै यहाँ आउँछ।
मान्छे त यहाँ आउँछ।
तपाईँलाई चाहिँ यहाँ यो समोसा पसल भयो नि, तपाईँले यहाँभन्दा बाहिर पनि गएर त्यो
बाहिर पनि जान्छ, किसीको चोकाउने ठाउँ भयो, चाहे बर्तन भयो, मान्छे बोलाउँछ, 2000 2500 दिएपछि म आइहाल्छु। बनाएर 2 घन्टा 3 घन्टाको लागि 4000 त्यो 3000 दिन्छ, उसको हिसाबले म काम गरेर आइहाल्छु।
अहिले तपाईँलाई चाहिँ गुरुदेव भनेर चिन्छ है सबैले।
भगवानको नाम हो गुरुदेव, मेरो नाम हो जय गङ्गा गुप्ता, बाँकी भगवानको नाममा पसल छ।
अब अरू के के पाउँछ तपाईँले सर भनिदिनुहोस्
भेज मोमो पाइन्छ, भेज मोमो पाइन्छ, पकौडा, आलु चप, समोसा, जेरी पुरी। मोमो मिठो हुन्छ यहाँको, भेज सबै आइटम भेज पाइन्छ।
है। हुन्छ हामी त यहाँ जहिले आएर खाइरहने हो, अहिले एकदम भिडियो पनि बनाउँ भनेर हामी आएको हो।
भेज पाइन्छ,
तपाईँलाई धेरै धेरै धन्यवाद।
भेज पाइन्छ।
यहाँको हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ रानी पोखरी अगाडि बस पार्कदेखि थोरै माथि लाग्यो भने हामी रानी पोखरीभन्दा अगाडि एक्ज्याक्ट यो ठाउँ आइपुग्छौँ। मैले तपाईँलाई वेको लोकेसन पनि दिइसकेको छु। खाजा खान चाहनुहुन्छ, चाँडो छिटो सस्तो राम्रो भने चाहिँ यहाँ आउनु होला।